नेपाल र इक्वेटोरियल गिनीबीच सम्बन्ध स्थापना भएको छ। भूमध्य रेखा र गिनीको खाडी नजिकै रहेको अफ्रिकी देश इक्वेटोरियल गिनी र नेपालबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको छ। मंगलबार न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा भएको एक संक्षिप्त कार्यक्रममा दुई राष्ट्रबीच द्वैत सम्बन्ध स्थापना भएको हो। यो सँगै नेपालको 165 देशसँग कूटनैतिक सम्बन्ध स्थापना भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपाल र इक्वेटोरियल गिनीका स्थायी प्रतिनिधि क्रमशः अमृत कुमार राई र एन्टोनियो डङ बाले कूटनीतिक सम्बन्ध स्थापना भएको संयुक्त पत्रमा हस्ताक्षर गर्नुभयो। नेपाल र इक्वेटोरियल गिनीबीच द्वैत सम्बन्ध स्थापना भएको जानकारी महासचिव एन्टोनियो गुटरेसलाई दिएको संयुक्त राष्ट्रसङ्घका लागि नेपालीको स्थायी नियोगले जनाएको छ।